नमस्कार, म डाक्टर रक्ष कुमार राई अभियान। आज विशेष गरी छुट्टै ढङ्गको भिडियो ल्याएर आउने कोसिस गरेको छु र यो भिडियो भनेको मेरो धेरै लामो अध्ययन अनुसन्धान पश्चात आज यहाँहरूमाझ पहिलो पटक सार्वजनिक गर्न लागिरहेको छु। जुन कुरा हो कि शिक्षा नीतिबाट देश बदल्न सकिन्छ भन्ने एउटा मेरो लक्ष्य उद्देश्य रहेको छ र यसको निमित्त मैले समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त प्रतिपादन गरेको छु। A miracle theory of the prosperous nation, समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त र शिक्षा नीतिबाटै देश परिवर्तन गर्न सकिन्छ भन्ने मुख्य यसको उद्देश्य हो। हुन त यो देशको शिक्षा नीति गलत छैन, तर पढिसकेपछि सदुपयोग छैन, यसको काम छैन। किनभने एसएलसी प्लस टू फेलरहरूले, आठ कक्षा फेलरहरूले देश चलाएको छ। तर हामीलाई चाहिँ पढेर बुढो भइँदैन है, बुढो भइँदैन कहिले पनि भनेर भ्रम चिराएको छ। अनि डिग्री पिएचडी गर्नेहरू सर्टिफिकेट लिएर विदेश पलायन छ र यहाँ पिएनको जागिरसम्म सेक्युर छैन। र पढ्दाखेरि आज तपाईँ स्वदेश तथा विदेशमा धेरै कर्म गरिरहनु भएको छ छोराछोरी भाइ भतिजको लागि, अध्ययनको लागि। तर हेर्नुहोस् त, लाखौँ पैसा खर्च हुन्छ, तर अन्तिममा के पढ्नु भनेको गर्नुको लागि होइन, पक्कै पनि हो आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। त्यही भएर पनि मैले व्यवहारिक शिक्षा लागू गर्नुपर्छ, त्यो समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्तबाट मात्रै सम्भव छ। र यदि शिक्षा नीतिबाट देश परिवर्तन भने राजनीतिक कुनै पनि दल सल चाहिँदैन भन्ने मेरो यस सिद्धान्तको मुख्य लक्ष्य हो। र मैले यस शिक्षा नीतिभित्र म थोरैभित्र सक्ने कोसिस गर्नेछु। थोरैभित्र यो शिक्षा नीतिको मुख्य कुरा के छ भने शिक्षालाई नेपाली जनताको सरदर आयु पनि घट्दै गएको छ र 25 वर्षभित्र सम्पूर्ण नेपालीको पढाइ सक्नुपर्छ विद्यार्थीहरूको। यो सरकारले हेर्नुपर्छ र सरकारले नै रोजगारी पनि दिनुपर्छ 25 वर्षभित्र। र मैले कोर्सलाई कसरी विभाजित गरेको छु भने बेसिक, डिप्लोमा र एडभान्सको कोर्स, यो 25 वर्ष कोर्स हो। र बच्चा जन्मिन्छ, सुन्नुहोस्, बच्चा जन्मिन्छ, जन्मेको 5 वर्षभित्र घरैमा राखेर आमा बुवाले अथवा आफन्तले नैतिक शिक्षा दिने। 5देखि 10 वर्षको हुन्छ, 5 वर्ष बेसिक कोर्स, त्यो सबैभित्र त्योभित्र वर्ष बेसिक कोर्सभित्र होइन, जुन जुन विषय पढ्नुपर्ने होइन, अङ्ग्रेजी, नेपाली, म्याथमेटिक्स, साइन्सका कुराहरू होइन, हिस्ट्रीका कुराहरू सबै पढाउने। 10 वर्षको बच्चा हुन्छ र 10देखि 20 वर्षको बच्चा हुँदा 10 वर्ष चाहिँ डिप्लोमा कोर्स। त्यो डिप्लोमामा चाहिँ कुन कुन क्षेत्रमा जाने, कृषि क्षेत्रमा, टेक्निकल क्षेत्रमा, राजनीतिक क्षेत्रमा होस् होइन, जुनसुकै फिजिकल लाइनमा होस्, जस्तै डाक्टर नर्सको लाइनमा होस्, प्राविधिक क्षेत्र होस्, उत्पादन क्षेत्रकोमा होस्, सबै क्षेत्रमा त्यतिखेर डिप्लोमा 20 वर्षभित्र उसले पुरा गरिसक्छ, आफ्नो विषय छुटिसक्छ। र 20देखि 25 वर्ष चाहिँ एडभान्स कोर्स, त्यो भनेको चाहिँ डिग्री पिएचडीको कोर्स हुन्छ। र 25 वर्षमा सम्पूर्ण पढाइ सकिनुपर्छ, सम्पूर्ण पढाइ सकिनुपर्छ जुनसुकै क्षेत्रमा, कृषि क्षेत्रदेखि लिएर भनिन अघि नै औद्योगिक क्षेत्रदेखि लिएर राजनीतिक क्षेत्रदेखि लिएर हरेक क्षेत्र, पाइलट क्षेत्रदेखि लिएर कोर्स सकिनुपर्छ पिएचडी होइन, यो अनिवार्य 25 वर्षमा। र 25देखि 30 वर्षको उमेर हुँदासम्म 5 वर्ष त्यसलाई जागिर खानु नदिने, जागिरै नदिने, 5 वर्ष अनुसन्धानको क्षेत्रमा खटाउने। त्यो अनुसन्धान जुन क्षेत्रमा आफूले विज्ञता हासिल गरेको छ त्यहाँ फिल्ड भिजिटको लागि पठाउने। 30 वर्षको भयो। र 30देखि 40 वर्ष 10 वर्ष चाहिँ सरकारले नै रोजगारी, जुन क्षेत्रमा उसले विज्ञता हासिल गरेको छ उसलाई खुलेर भरिपूर्ण रोजगारी दिने, सम्पूर्णलाई ग्यारेन्टीका साथ। 40 वर्षको हो। र 40देखि 50 वर्ष 10 वर्ष मात्रै जागिर दिने त्यसलाई, किनभने यहाँ त एउटाले नै ठाउँ ओगटेको भइरहेछ नि त, नयाँ पुस्ताले नै ठाउँ दिनु परेन। 40देखि 50 वर्ष चाहिँ त्यसलाई आफूले जुन क्षेत्रमा जागिर गरेको छ त्यही क्षेत्र सम्बन्धी उद्योग, सानो होस् ठुलो होस् होइन, मझौला होस्, कल कारखाना खोल्नु लाउने होइन, सम्बन्धित विषयको जुन जुन विषयमा हुन्छ नि, सबैलाई कल कारखाना भन्न नमिल्ला तर गर्छ नि, त्यो क्षेत्रमा उसलाई खोल्नु लाउने र अरूलाई युवाहरूलाई पनि रोजगारी दिने। त्यस पश्चात 50 वर्षदेखि 55 वर्षसम्ममा फेरि उसलाई के गर्ने, उद्योग कल कारखाना पनि चलाउन नदिने, त्यसलाई कुनै पनि हैन काम नलगाइकन रिटायर लाइफ राख्ने। त्यो रिटायर लाइफ चाहिँ त्यत्तिकै बस्नु नदिने। त्यो के गर्ने त, जुन क्षेत्रमा उसले ज्ञान सिप हासिल गरेको छ, विज्ञता हासिल गरेको छ, उसले पढो, अनुसन्धान गरो, हैन, रोजगारी पायो, हैन, आर्थिक आय आर्जन गरो आफ्नो क्षेत्रमा, हैन, साना मझौला तथा ठुला उद्योगहरू खोलो, रोजगारी सिर्जना गरो, अनुभव बटुलो। अब उसको रिटायर लाइफ, त्यो रिटायर लाइफ चाहिँ त्यत्तिकै नबस्ने, उसलाई कुनै पनि परामर्श केन्द्र खोलेर अनिवार्य बस्नु लाउने। यो मेरो समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्तभित्र a miracle theory of prosperous नेसनभित्रको यो सिद्धान्त हो। यो जिस्ट कुरा मैले बताइराखेको छु। यो मेरो लामो अनुसन्धान छ। मान्छेले यसले देशमा केही गरेन, यत्तिकै हावामा हिँडिरहेछ भनिरहेछ नि, होइन, म धेरै अध्ययन अनुसन्धानमा छु। विश्व रेकर्डदेखि लिएर अन्तर्राष्ट्रिय अवार्डदेखि लिएर यही विश्व रेकर्डको आधारमा आज मानार्थ बिदाबारी honorary डक्टरेट on multiple world records from Vivek University घानाबाट गर्दै यो मेरो समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त चाहिँ मेरो धेरै अगाडिदेखिको हो र आज यहाँहरू सामु मैले यति मात्रै बताएँ, किनभने मान्छेलाई यहाँनिर भ्रम छ, ऊ छ, होइन। अब मान्छेलाई पढ्नु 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 पढ्दा पढ्दै बाबाआमा छोराछोरी पढाउँदै बुढेसकाल लाग्छ, अनि भोलि अब त्यो पढेर पनि के त सर्टिफिकेट त्यत्तिकै खेरो जान्छ, अन्ति त सक्नेहरू विदेश राम्रो ठाउँमा जान्छ, नसक्नेहरू के त यही देशमा त्यत्तिकै बेरोजगार भएर बस्नु परेको छ। उनीहरूको झन्डा समाएर जिन्दाबाद र मुर्दाबादमा लागेको छ, यहाँ मारामार गर्नु लागेको छ, हो कि होइन भन्नु न। कलेज पढाउने लेक्चरहरू पनि आज कोरिया देशहरू जानु बाध्य छ के। यस्तो परिस्थिति नआओस् भनेर मैले समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त प्रतिपादन गरेको छु। र किनभने यहाँ योग्यता अनुसारको काम र काम अनुसारको दाम हुनुपर्छ, व्यवहारिक शिक्षा हुनुपर्छ। त्यो अरूले लेखेको किताब ल्याउने, पढाउने, जीवनी पढाउने अनि उसले परीक्षामा दिएको प्रश्नको उत्तर लेखेर चाहिँ पास हुने, यो हो व्यवहारिक शिक्षा? बिल्कुल होइन। म यसको विरोध होइन, यो मेरो समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त यहाँहरूमाझलाई कस्तो लाग्छ कृपया धेरै विज्ञहरूले हेर्नुभए पनि यसलाई ध्यान दिएर हेर्नुहोला। म चाँडै नै पक्कै पनि यो पुस्तक बजारमा ल्याउनेछु। मैले त्यो भित्रको जिस्ट कुरा चाहिँ मैले बताइराखेको छु, होइन। यसलाई म सार्वजनिक गरेपछि पक्कै पनि मलाई सकारात्मक राय सुझाव सल्लाह दिनुहोला। यदि यो समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्तले यो देश चल्यो भने नमुना बन्नेछ, सबैले रोजगारी पाउनेछ, कोही पनि दुखित हुने छैन, धनी गरिब हुने छैन, आफ्नो क्षेत्रको विज्ञता खेरो जाँदैन पक्कै पनि। र यो शिक्षा सायद विश्वभरि लागु होस्, म यही कामना गर्छु। हस् त, नमस्कार।